साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 5 को स्थायी राजधानी दाङ सार्ने प्रस्तावको विरोधमा रूपन्देहीमा प्रदर्शन। प्रशासनद्वारा 4 दिनसम्म बुटवलका मुख्य क्षेत्रमा भेला हुन रोक। पाँचथरको कुम्याक गाउँपालिका र तेह्रथुमको म्याङलुङ नगरपालिका जोड्ने पुल अलपत्र। 9 वर्षसम्म पनि पुल नबन्दा स्थानीयलाई शास्ति। र नवलपुरका अधिकांश युवा कृषि व्यवसायतर्फ आकर्षित। कोरोनाका कारण अन्य व्यवसाय संकटमा परे पनि कृषि पेशा बलियो बन्दै। अब पूरा समाचार। प्रदेश 5 को स्थायी राजधानी दाङ देउखुरी सार्ने प्रस्तावको विरोधमा रूपन्देहीमा प्रदर्शन भएको छ। कंग्रेस रूपन्देहीले आह्वान गरेको बन्दसँगै बुटवलका संघ संस्थाहरूको आह्वानमा विरोध प्रदर्शन गरिएको हो। बुटवल राजमार्ग चौराहाबाट सुरु भएको विरोध र्याली ट्राफिक चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। कोण सभामा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिम बहादुर हमाल, नेपाल उद्योग परिसंघका एजाज आलम, रूपन्देही उद्योग संघका कार्यवाहक अध्यक्ष माधव पौडेल, होटेल तथा रेस्टुरेन्ट व्यवसायी संघका अध्यक्ष समुद्र जीसी लगायतको उपस्थिति थियो। त्यस्तै पश्चिम नेपाल बस व्यवसायी प्रणालीका अध्यक्ष दधिराम खरेल, रूपन्देही व्यापार संघका अध्यक्ष यमलाल लोहनीले बुटवल नै राजधानी उपयुक्त रहेको भन्दै सांसदहरूलाई प्रस्तावको विपक्षमा मतदान गर्न आग्रह गरेका थिए।
बैठक बोलाएर हामी अस्थायी राजधानी बुटवलमा हामीले ल्याएका पनि हौँ र हामीले आफ्ना बनाएका संरचनालाई हामीले सहयोग गर्नुपर्छ। हामी र घाम पानीमा व्यवस्था गरेर हामी रोजिरहँदा पनि हामीले आफ्नो संरचना बनाएर दियौँ। पूर्वाधारको नाममा कुनै चाहिँ शुल्क नभएको ठाउँमा गएर आज उहाँहरूले राजधानी चाहिँ सार्ने जमर्को जुन गर्नुभएको छ, उहाँहरूलाई खबरदारी हो यो आज।
प्रदर्शनकारीले प्रदेश सरकारले रूपन्देहीवासीको भावनामाथि खेलवाड गरेको जनाएका छन्। प्रदर्शनपछि प्रशासनले बुटवलका केही स्थानलाई निषेधित क्षेत्र तोकेको छ। प्रशासनको सूचनामा आइतबार बिहान 6 बजेदेखि 21 गते बेलुकी 6 बजेसम्मका लागि 5 जना भन्दा बढी भेला हुन र प्रदर्शन गर्न रोक लगाइएको छ। निर्माण कम्पनीको लापरवाहीका कारण पाँचथरको कुम्माइक गाउँपालिका र तेह्रथुमको म्याङलुङ नगरपालिका सिमानामा पर्ने मोटरेबल पुल अलपत्र परेको छ। 9 वर्षकै निर्माण सुरु गरिएको पुल नबन्दा स्थानीयलाई शास्ति भएको छ।
पाँचथरको कुमायक गाउँपालिका र तेह्रथुमको म्याङलुङ नगरपालिका सिमानामा पर्ने लुमुघाटमा निर्माण कम्पनीको लापरवाहीका कारण मोटरेबल पुल अलपत्र बनेको छ। 3 वर्षमा निर्माण पूरा गर्ने गरी तमोर नदीको पक्की पुल 2068 सालबाट सुरु गरिएको थियो। सङ्घीय सरकारको 17 करोड रुपैयाँमा स्वच्छन्द निर्माण कम्पनीले जिम्मा लिएर पुलको काम थालेको 9 वर्ष बित्दा पनि अवस्था उस्तै छ।
उताको गाडी भ्याउनलाई अब सामान माथिदेखि यता पैदल बोकेर ल्याएर यहाँ राखेर त्यहाँबाट पल्लापट्टि उता कटाएर अनि उताको गाडी पक्रेर जानुपर्ने हुन्छ।
सडकसँगै पुल नहुँदा स्थानीयले उत्पादन गरेको कृषिजन्य वस्तुहरू बारीमै कुहिने गरेका छन्। सवारी साधन सञ्चालन नहुँदा सर्वसाधारणलाई स्वास्थ्योपचार गर्न नजिकै रहेको म्याङलुङ अस्पताल पुग्न पनि कठिनाई हुने गरेको छ।
यो पुल आजभन्दा 5-6 वर्ष अगाडिदेखि थालिएको पुल हो। ठेकेदारको लापरवाही र कमजोरीले गर्दाखेरि चाहिँ तपाईँको यो पुल अहिलेसम्म निर्माण भएको छैन।
तमोर नदीको पुल समयमै सम्पन्न नगर्ने निर्माण कम्पनीलाई पाँचथर र तेह्रथुमका सांसदहरूबाट कारबाही गर्ने अभियान सञ्चालन भएको थियो। त्यस अभियानले पनि पुल निर्माणले गति लिन सकेन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङ स्वयंको गृह जिल्लामा पुल अलपत्र पारेर ठेकदारहरू अहिले निर्बाध घुमिरहेका छन्। जनता टेलिभिजनका लागि पाँचथरबाट घनेन्द्र केरुङको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। कैलालीको धनगढीलाई बेस बनाएर सुदूरपश्चिमका पहाडी जिल्लामा हवाई सेवा सञ्चालन गर्नका लागि परीक्षण उडान गरिएको छ। करिब 20 वर्षदेखि बन्द विमानस्थलमा पुनः समिट एयरले धनगढीबाट डोटी, बझाङ र बैतडीको पाटनमा परीक्षण उडान भरेको हो।
करिब 20 वर्ष पहिलेदेखि बन्द सुदूरपश्चिम प्रदेशका पहाडी 3 जिल्लाका विमानस्थल पुनः सञ्चालनमा आउने भएका छन्। यातायातको सहज पहुँचपछि कच्ची रूपमै रहेका सुदूरपश्चिमका 3 विमानस्थल बैतडीको पाटन, डोटीको दिपायल र बझाङमा बन्द अवस्थामा थिए। तीनवटै विमानस्थलमा धावन मार्ग र एफ्रन कालोपत्र भएपछि शनिबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई नेतृत्वमा आएको समिट एयरलाइन्सले परीक्षण उडान गरेको हो।
आज 17 वर्षपछि हाम्रो बैतडी जिल्ला पाटन नगरपालिकामा रहेको यो पाटन विमानस्थलमा नेपाल एयरलाइन्सको जहाज आएको छ। हाम्रो सम्मानित माननीय मन्त्री योगेश भट्टराईज्यूको प्रमुख आतिथ्यमा आज यो विमानस्थल उद्घाटन भएको छ। यसमा हामी पाटन नगरवासी र सम्पूर्ण बैतडी जिल्लावासी साह्रै हर्षित भएका छौँ।
परीक्षण उडान सफल भएको छ। अब नियमित उडान गर्नुपर्ने सुदूरपश्चिमका जनताको माग छ। साथै आवश्यक भौतिक संरचना समेत तयारी गर्नुपर्ने जनप्रतिनिधिले माग गरेका छन्।
यो तारबारदेखि लिएर अरू ढलहरू निर्माण गर्ने काम अझ अधुरो छ। यी समग्र काम यो विमानस्थललाई अत्यन्त राम्रो किसिमबाट सुचारू गर्नका लागि म विशेष माग गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु।
विमानस्थलमा दशैं अगाडि नै नियमित उडान थालिने भएको छ। आगामी आर्थिक वर्षमा टावर र टर्मिनल भवन निर्माण गरिनेछ।
यस आर्थिक वर्षमा हामीसँग पर्याप्त पैसा छैन, राज्यसँग पनि पैसा छैन र हामीले धेरै हाम्रा विकास निर्माणका कार्यहरू कटौती गर्नु पर्यो। हाम्रो करिब 1/3 कार्यक्रमहरू हामीले रद्द गर्नु पर्यो। अब यो समय सधैँ यस्तै रहँदैन। पक्कै पनि हामी आगामी आर्थिक वर्षहरूमा यदि यहाँहरूले विमानस्थल सञ्चालनमा सहयोग पुर्याउनु भयो भने अर्को आर्थिक वर्षमा टावर टर्मिनल भवन निर्माण गर्न हामी राज्य समक्ष अनुरोध गर्न हामी बाध्य हुनेछौँ।
सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा 10वटा एयरपोर्ट छन्। यीमध्ये 8वटा कालोपत्रे भइसकेका छन्।
र हामीले सरकारमा आइसकेपछि थप 3वटा विमानस्थलहरू कालोपत्र गऱ्यौँ र आज त्यसको 3टै विमानस्थलमा परीक्षण उडान पनि गरेका छौँ। मान्य प्रेम आलेजीको जिल्ला डोटीमा, मान्य भैरव सिंहको जिल्ला बझाङमा र यहाँ दामोदरजीको मान्यजीको जिल्लामा बैतडीमा पनि।
बन्द अवस्थामा रहेका पहाडी जिल्लाका विमानस्थलमा नियमित हवाई सेवा सञ्चालन गर्नुपर्ने नागरिकको माग छ।
विगत 16-17 वर्षबाट उडानको पर्खाइमा रहेको वा उडान बन्द भएपछि पुनः उडान सञ्चालन भएको अब नियमित उडानको पर्खाइमा पाटन विमानस्थल रहनेछ। जनता टेलिभिजनका लागि बैतडीबाट ललित बोहराको रिपोर्ट।
कोरोना महामारीका कारण मुलुकको धेरै क्षेत्रमा असर परेको छ। उद्योग धन्दा, कलकारखाना नियमित सञ्चालनमा छैनन्, तर कृषि क्षेत्रमा भने सकारात्मक प्रभाव परेको छ।
नेपाल कृषि प्रधान मुलुक पछिल्लो समय त यसमा धेरैको आकर्षण बढ्दै गएको छ। कृषि पेसालाई छोड्दै गएका नागरिक अहिले पुनः फर्कन थालेका छन्। कृषि कार्यमा मेहनत धेरै गर्नुपर्ने, आम्दानी कम हुने, कृषि गर्नेको आर्थिक अवस्थाभन्दा जागिर व्यवसाय गर्नेको अवस्था झट्ट हेर्दा सम्पन्न देखिने भएकाले पछिल्लो पुस्ताको आकर्षण कम हुँदै गएको हो। अहिले कोरोना जोखिमका कारण नवलपुरका उद्यमी कृषि उद्यममा आकर्षित छन्।
लगानीमा माछा उत्पादन चाहिँ सानो एरियामा गर्नका लागि अनि हरेकले आफ्नो करेसाबारीमा घर छेउमा गर्न सकिने कुरा छ। अब यो युवाहरू विशेष गरी चाहिँ बेरोजगार युवाहरूले अनि थोरै लगानीमा पनि अनि आफ्नो घर छेउछाउमा अनि माछा पालन गर्न सकिने, ट्याङ्कीमा माछा पालन गर्न सकिने हुनाले बेरोजगारीको समस्या यसले समाधान त गर्छ नै।
नवलपुरको देउचुलीमा लकडाउनकै बीचमा नमुना माछा पालन सुरु भएको छ। फर्निचर उद्योग चलाउनुभएका उद्यमी हुमाकान्त पराजुलीले कोभिडका कारण उद्योग प्रभावित भएपछि सोही भौतिक पूर्वाधारलाई पुनर्निर्माण गरी 3वटा पानी ट्याङ्कीमा माछा पालन गर्नुभएको छ।
पहिले चाहिँ यहाँ फर्निचर उद्योग थियो। फर्निचर उद्योग चाहिँ यो लकडाउनको कारणले गर्दाखेरि फर्निचर व्यवसाय अलिक त्यो असफलता त देखिएपछि अनि त्यसको विकल्पमा त्यही पूर्वाधारलाई पुनर्निर्माण गरेर यो प्रविधिको चाहिँ विकास गरियो।
नवलपुर माछापालनको पकेट क्षेत्रका रूपमा चिनिन्छ। यहाँ नारायणी नदी क्षेत्र र महेन्द्र राजमार्ग बीचको जमिनमा पानीको पर्याप्त स्रोत भएकाले माछाका लागि उपयुक्त छ।
यसमा थप पानीको फोहोरा दिएको छ। यो पानीको फोहोरा प्रयोग गरेर गरिएको चाहिँ मैले खास देखेको छैन। मैले युट्युबहरूमा पनि त्यस्तो चाहिँ सर्च गर्दा मैले यो पानीको फोहोरा माथिबाट फालेको मैले देखेको चाहिँ छैन। र अहिले यो तिनवटा ट्याङ्कीमा एउटा ट्याङ्की बराबर झन्डै 40,000 लिटर क्षमता गरी तिनवटा ट्याङ्कीको 1,20,000 लिटर क्षमताको ट्याङ्कीहरू, तिनवटा ट्याङ्कीहरू निर्माण गरेर यहाँ माछाको राखिएको छ।
कोरोना कहरकै बीचमा नेपाली समाजमा कृषि पेसातर्फ बढेको आकर्षणलाई सरकारले दीर्घकालीन योजनाका साथ औद्योगिकरण र व्यवसायीकरण गर्नु जरुरी छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 का कर्णबहादुर विकको परिवार आर्थिक संकटमा परेको छ। 2073 साल माघ 26 गते आफैले चलाएको ट्र्याक्टर दुर्घटना हुँदा मेरुदण्ड भाँचिएपछि परिवारमा संकट परेको हो।
बाँकेको कोहलपुर नगरपालिका वडा नम्बर 12 का कर्णबहादुर विक आफैले चलाएको ट्र्याक्टर दुर्घटनामा पर्नुभयो। दुर्घटनामा परी 30 वर्षीय विकको मेरुदण्ड भाँचिएको छ। दुर्घटनापछि काठमाडौँको टिचिङमा 2 महिना, काभ्रेको धुलीखेलमा 5 महिनासम्म उपचार गरेका विक अहिले आर्थिक सङ्कटमा पर्नु भएको छ।
मलाई अब अहिलेसम्म कुनै सहयोग केही कतैबाट आएको छैन। घरमा यस्तै आर्थिक स्थिति कमजोर भएर पहिला अलिअलि सामान्य कुरा आमाले औषधि उपचार गर्नुभयो। बाहिरबाट मलाई कसैको केही सहयोग आएको छैन।
लकडाउन हुनुभन्दा पहिला ठमेलमा सामान्य व्यापार गरेकी कर्णकी श्रीमती अहिले कोरोनाको जोखिमका कारण घरमै बस्नु भएको छ। व्यापार छैन।
मान्छे नभए त एक त पहिले नै गाह्रो थियो घर खर्च चलाउन। यही चाउमिन चटपटे बेचेर खर्च चलाइरहेको थिएँ। अहिले त यो चाउमिन चटपटे पनि बिक्री हुँदैन लकडाउनको कारणले, अनि गाह्रो भइरहेछ घर खर्च चलाउन।
भारतमा काम गर्न गएका कर्णका बुबा 2 वर्षदेखि परिवारको सम्पर्कमा आएका छैनन्। आर्थिक सङ्कटका कारण कर्णको नियमित चेक जाँच पनि हुन सकेको छैन।
मैले कसैबाट केही पनि सहयोग पाइनँ। मेरो छोरालाई ठाउँमा पुर्याउन सकिनँ। के गरौँ भन्ने रात दिनै म चिन्तै छु मनमा खेलाउन। बाबुले 1 रुपियाँ कमाएर ल्याउने भन्दा पनि बाबु साथमा भइदिए भए पनि यति मलाई चिन्ता हुने थिएन। अब बाबु ठेक्का नै छैन, अहिले 2 वर्ष भयो इन्डियातिर गएको, अब कमाउन गएको मान्छे पत्तै छैन। यस्तो ठाउँमा छ भने थाहा पनि छैन। यो छोराले मलाई ठुलो आशा, टोयलेट गएर दिशा फाल्ने भइदिए भए मलाई त्यति नै पुग्ने थियो। म मरे पनि मेरो छोराले दिशा गर्न सक्ने त थियो भन्ने थिएँ।
गाडी चलाउन अनुभवी भए पनि ट्र्याक्टर दुर्घटनाले कर्णको जीवनमा सङ्कट पैदा गरेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। प्रदेश 5 को स्थायी राजधानी दाङ सार्ने प्रस्तावको विरोधमा रूपन्देहीमा प्रदर्शन। प्रशासनद्वारा 4 दिनसम्म बुटवलका मुख्य क्षेत्रमा भेला हुन रोक। पाँचथरको कुम्मायक गाउँपालिका र तेह्रथुमको म्याङलुङ नगरपालिका जोड्ने पुल अलपत्र। 9 वर्षसम्म पनि पुल नबन्दा स्थानीयलाई शास्ति। र नवलपुरका अधिकांश युवा कृषि व्यवसायतर्फ आकर्षित। कोरोनाका कारण अन्य व्यवसाय संकटमा परे पनि कृषि पेशा बलियो बन्दै। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।